हाम्रो मिडियाज्यूहरूलाई आशीर्वाद,
आहो सेवारो मामा, सेवारो,
भान्जीहरूलाई गएर त
सेवारो।
भान्जालाई पनि आशीर्वाद, फेरि मन दुख्ला।
ओ
धन्यवाद।
सबैलाई सेवारो, नमस्कार।
यहाँ हाम्रो महिला सञ्जाल सुन्दाखेरि मलाई भावुक लाग्छ। हिजो बाउबाजेको समयमा यो सञ्जाल होइन कि फ्रिडम भएको भए र आत्मनिर्भर गर्न पाएको भए आज छोराछोरीले अर्को रूप हुन्थ्यो होला। तर बुढाको धेरै पिरले, धेरै यो घरको कन्ट्रोलले गर्दाखेरि आज 12 वर्ष भैँसी चाहिँ के अरे गोठमा बाँधेर खोलेर हिँड्दाखेरि बाटोमा गरेर पुरा बाटो बिगार्छ नि, हो त्यस्तो भएको छ। तपाईँहरूको सञ्जाललाई म धेरै धेरै सल्युट गर्छु। तपाईँहरू सञ्जालहरूले भरिसक्दै तपाईँहरूले आफ्नो घर घरबाट मेरो नानीले मैला बोकेको छ, त्यो चाहिँ भरे तुरन्त फर्काएर लिएर आइज। अनि हामी चाहिँ जो कुनै पनि बजार जान्छौँ भने आफ्नो मैला आफैले बोकेर हिँड्ने एउटा वातावरण गरिदिनु भयो भने,
सेवारो सेवारो
अनि नानीहरूलाई आफ्नो सानो नानीलाई चाहिँ बाटोतिर, आफू चाहिँ फुटपाथमा उभिएर आलौ आ सुमनको बर्थडे पैसा बचाउन पठा होइन भने के गर्छु, ओपन फाइट दिन्छु, बुझिस्, तेरो तलबले पुग्दैन। बाटोमा हिँडेको छ, नानीले चाउचाउ फालेको छ, त्यसलाई चाहिँ त्यो सबै हामी तपाईँ हामी महिला सञ्जालहरू सबै हामी सुनसरी जिल्लावासीदेखि सुरु गऱ्यौँ, धरानवासीबाट सुरु गऱ्यौँ भने सायद यसले ठुलो फड्को मार्छ होला भन्ने मेरो सेवा। किनभने एउटै मात्रै प्रश्न गराउनुपर्छ, हाम्रो देशमा मेरो जत्रो झोला 9 वर्षको नानीले बोकेर हिँड्छ 15-20वटा किताब, तर त्यो चाहिँ भोलि भेराटारमा बिग्रिन्छ जान्छ। तर बाहिर विदेशको मान्छेले एउटा किताब बोकेको हुँदैन, तर ऊ कम्प्युटर चलाएर के अरे देश चलाइराखेको छ भने हामी कति कमजोरी छौँ। यसलाई मननन गरेर सबै अगाडि बढौँ भन्ने चाहिँ मेरो। र अब हामीले अलिकति दिल खोलेर अलिकति यो हाम्रो दिमागलाई खुल्ला गरेर केमा राम्रो यस्तो नहोस्।
सेवारो।
सुन्नुहोस् है, श्रीमानलाई पनि पापा, श्रीमतीलाई मम्मी, आमालाई पनि मम्मी, बाउलाई पनि पापा, ससुरालाई पनि पापा, सासूलाई पनि मम्मी। के अर्थ रह्यो? त्यसकारण सम्बन्ध र साइनो भन्ने कुरो के हो बुझ्नु पर्यो भन्नु। जब हामी साइनो सम्बन्ध मिलाउन जान्दैनौँ, ससुरालाई ससुरा बुवा, सासु आमा सासु आमा, देवर देवर, के अरे जेठाजु जेठाजु, यी त हुनुपर्छ जस्तो लाग्छ मलाई। होइन पशु भएर हिँडे भइगयो। र हामीलाई बाँड्ने भनेको हाम्रो संस्कार नै हो। धर्म भनेको कोही पुण्य गर्यो भने त्यो धर्म हो, आफ्नो संस्कार छोड्यो भने को जस्तो त फिलिपिन जस्तो।
मोबाइल ड्रोन
अहिले फिलिपिन पहिले नै गोराको संस्कार जस्तो ए ल्याङफ्याङ भयो, अहिले देश विकासै हुन सकेको छैन।
आफै बन्द हुन्छ।
त्यसो भए देश विकास हुनको लागि पहिले आफ्नो संस्कारलाई जगडा गरौँ, संस्कारलाई अलिकति राम्रो गरौँ भन्ने तपाईँहरूको महिला सञ्जालले यो कामलाई पनि केही टेवा गर्नुहुन्छ भन्ने धेरै गरेको सुनेको छु, धेरै गर्दै हुनुहुन्छ, त्यसमा मेरो सेवाहरू। र उहाँहरूबाट रु 4105 दिनुभयो, एक थोपा सबै यो सोक्छ, तर धेरै थोपा भयो भने यहाँ पनि एउटा पोखरी हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल
ल जे जस्तो हुन्छ अब।
धन्यवाद। हजुरहरूले पनि देश विदेशमा यो मिडियालाई हाम्रो शब्दहरूलाई प्रसार गरिदिनु विनम्र अनुरोध गर्दछु र गर्दै पनि ल्याउनु भएको छ। यो गरेकोमा मेरो पनि मिडियालाई पनि सेवाहरू।
सेवारो मामा सेवारो। र यहाँ चाहिँ गिटी कुट्ने कार्यक्रम पनि चलिरहेको छ दर्शक पनि। यो चाहिँ माया धरने साबुन फ्याक्ट्रीको यो प्राङ्गणमा छौँ हामी। यसरी चाहिँ गिटी कुट्ने कामहरू पनि भइरहेको छ। यसरी चाहिँ माया धरने साबुनको यो फ्याक्ट्रीमा चाहिँ यसरी गिटी कुटिरहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरू सबैजनाले।
कसको पाइप बोक्दाखेरि होइन?
पाइप बोक्दाखेरि त्यस्तो भएछ। यहाँ फुलेछ, यहाँ
सिधा सिधा हो, लडेको होइन, त्यो पाइप बोक्दा अलिक अग्लो भयो कि, अलिक अग्लोलाई धेरै भार परेको।
ए अनि त्यो
यहाँ ट्रान्जिट गर्नुपर्छ। चार पाँचजना युवाहरू यहाँ ट्रान्जिट गर्नुपर्छ।
साइड छोड्नुहोस्, अलिकति बाटो।
युवाहरू ट्रान्जिट गर्नुपर्छ यहाँ, भइहाल्यो। ए, यसलाई पो भिड भनिराखेको रहेछ। ट्रान्जिट गर्नु यता बसौँ बसौँ, लिइहालौँ न, लिइहालौँ।
हो।
यही हो लास्ट पाइप, यही हो। ए ल
ल अब चाहिँ अन्तिम पाइप हाम्रो। आम्मामा आज त के हो, पाइप आज चाहिँ भने छुनु पनि भ्याएको छैन कि कति हाम्रो श्रमदाताज्यूहरूले। ल अब चाहिँ यो भिडबाट पनि हामी पार गरिसकेका छौँ र अब हामी जाँदैछौँ अगाडि। सानो भिरमा अड्केको क्या होइन, त्यहाँ अलिक अप्ठ्यारो छ नि त, त्यही भएर पनि हो।
त्यो माथि माथि शीतलमा बस्नुहुनेहरू पनि आउनुहोस्, पालो गर्नुपर्छ। यता घाममा तातिने रे एकछिन शीतलमा जाने, शीतलमा बस्ने रे एकछिन आइहाल्छ।
दर्शकबिन अहिले चाहिँ हामी यो सर्दु खोलामा छौँ र यो सर्दु खोलाको बगरमा चाहिँ अहिले ढुङ्गा बोक्ने काम भइरहेछ र यो पारीको त्यो पारी देख्नुहुन्छ, त्यहाँ चाहिँ वाल उठाइदिने भनेर हाम्रो मेरो हर्क साम्पाङ राईज्यूले आजबाट चाहिँ सुरु गर्नुभएको छ। अघि पाइप तान्ने क्रममा चाहिँ, पाइप बोक्ने क्रममा चाहिँ पाइप सकिसकेपछि चाहिँ अब यति धेरै श्रमदाताज्यूहरू आज आउनुभएको छ, काम अघि नै सक्यो। त्यो भएर चाहिँ के गर्ने भन्दा चाहिँ यहाँ अब यो गाउँमा चाहिँ अलिकति, यहाँ बस्तीमा चाहिँ अलिकति यो वालहरू भत्किएको रहेछ र यो अब बर्खामा चाहिँ जोखिम हुन्छ, यो जोखिमलाई चाहिँ बचाउँ भनेर चाहिँ आजबाट चाहिँ यहाँ टक्क अहिले नै जाली लाएर चाहिँ जालीमा ढुङ्गा राखेको छ, त्यो वाल उठाइदिने ग्याबिङ भनेर चाहिँ आजबाट सुरु गर्नुभएको छ। र हाम्रो धरानी जनताहरू आज यो देख्न सक्नुहुन्छ, आजको श्रमदाताज्यूहरू यति धेरै दर्शक पनि यति धेरै छ, खोलैभरि देख्न सक्नुहुन्छ, बगरैभरि। र त्यहाँ डोजर पनि आएको छ, डोजरले पनि त्यहाँ खन्दै समाउँदैछ र त्यो टक्कसँगले चाहिँ अलिकति मजाले खनेर मिलाएर चाहिँ टक्कसँगले चाहिँ यो जालीमा ढुङ्गा भरिनेछ दर्शकबिन।
गिलास चाहियो, ल गिलास ल्याउँ, कहाँबाट ल्याउँ? यता माथि माथि बस्तीमा जाउँ त, यहाँ बस्तीमा कोही छ?
यता बस्तीमा पनि पाउँछ ल।
गिलासहरू होला। ए उसले आयो, आइपुगिसक्यो, आइपुगिसक्यो। ए हुक चाहिन्छ होला, के के चाहिन्छ, अलिक बिस्तारै लडाउन, यता हामी छौँ है। केही होस् न। ए दाइ, यहाँ परबाट त ल्याउनु न, ऊ परबाट ल्याउनु, पारीबाट ल्याउनु। पानीहरू खाऊ है, पानीहरू खाऊ, पानीहरू कता कता हो। यहाँ दिनभरि गर्ने होइन, एकछिन गर्ने हो, दुई दिन। ल ल्याऊ है, ल्याउ ल्याउ, लाइन लागेर ल्याउ, 10 15वटा 15 20वटा लाइन लगाएर चिटिक चिटिक पारेर ल्याएर
दर्शकबिन अब चाहिँ यो जाली पनि आइसकेको छ र अब जाली
हो, त्यहाँ राख्नु न, मलाई हान्नुपर्छ भन्ने के छ र?
ओ ए।